यो कथा भने मेरो बुढीसँग चिकेको कथा हो। कुरा दशैंतिरको हो। त्यति बेला हाम्रो बिहे भएको पनि 3 महिना बितिसकेको थियो। 3 महिनासम्म हाम्रो त्यस्तो केही भएको थिएन। दशैंको पहिलो दिन जमरा राख्ने दिनमा मलाई बिहानदेखि चिक्न मन लाग्दै थियो। बिहान र दिउँसो गरी दुईचोटि छोले। राति खाना खाएर सबजना आफ्नो कोठामा सुत्न गए। हामी बुढाबुढी पनि गयौँ। मैले एकैछिन मोबाइल चलाए अनि सुते। एकैछिनमा म निदाएको जस्तो नाटक गरेर एउटा हात बुढीको दुधको पोकामाथि राखे र दुधको पोका चलाउन थाले। मनमा भने डर थियो केही भन्ने हो कि भनेर, तर बुढीले केही भनेन। एकछिनपछि बुढीले मेरो हात हटाइदियो। त्यो रात त्यतिकै सुते। मेरो त्यसरी नै रातहरू बित्दै थियो। निदाएको जस्तो गरी बुढीको दुधमा छुने, कहिले पुतीमा छुने, कहिले चाकमा हात लाने गरी रातहरू बित्दै थियो। यसरी नै दशैंको टीकाको दिन पनि आयो। त्यो दिन ससुराली जाने भयो र दुवैजना लुगा लगाउन कोठामा गयौं। बुढीले मेरै अगाडि सबै लुगा फुकाल्यो। लुगाको नाममा ब्रा र पेन्टी मात्र थियो शरीरमा। त्यो देखेर मेरो लाडो थन्कियो र मनमनै सोचे आज राति जस्तरी भए पनि चिक्छु भनेर। म लुगा लगाएर बाहिर आए। बुढी पनि एकछिनपछि साडी लगाएर बाहिर आई। म बुढीलाई साडीमा देखेर एकछिन हेरेको हेरै भए। एकदम राम्री देखेको थियो बुढीलाई साडीमा। अनि हामी फोटो खिच्न थाल्यो। फोटो खिच्दा पनि बुढी मसँगै टाँसिएर फोटो खिच्दै थियो। बुढी टाँसिँदा मेरो शरीरमा करेन्ट लागे जस्तो भएको थियो र मेरो लाडो थन्किँदै थियो। हामी ससुराली गयौं र टीका लगाएर राति घर फर्कियौं। घर पुगेर हामी सुत्न तर्खरमा लाग्यौं। बुढी भने आज कस्तो गर्मी भयो साडीले गर्दा भन्दै साडी फुकाल्न थाल्यो। साडी फुकालेर बुढी ब्रा र पेन्टी मात्र लगाएर सुत्न आई। बुढी ब्रा पेन्टी मात्र लगाएर मेरो नजिक सुत्न आउँदा पनि मेरो लाडो भने थन्किएको थिएन। किन हो खोइ, ससुराली गएर आएको भएर ठकिएको भएर हो कि ठन्किन्छ कि भनेर हातले चलाए, त्यही पनि थन्किएन। त्यसपछि बुढीको दुध र पुती चलाउन थाले। लाडो पनि अलिकति थन्कियो। करिब 10-15 मिनेट दुध र पुती चलाएपछि बुढीले पेन्टी खोलिदियो अनि म बुढीको माथि चढेर लाडोलाई पुतीको वाल नजिक लगेको मात्र थिए। लाडो थन्किन छोड्यो। धेरै भएको थियो नचिकेको, त्यही भएर होला भन्ठाने। त्यसपछि मैले बुढीलाई किस गर्न थाले। किस गर्दै दुध चलाउने, कहिले पुती चलाउने गर्न थाले। एकछिनपछि लाडो थन्किन थाल्यो। लाडो थन्कियो भनेर पुतीमा लागेर 1-2 धक्का दिएको मात्र थिए। लाडो थन्किन छोड्यो। करिब 1 घण्टा जति चले होला। लाडोबाट सेतो चिप्लो पानी आइसक्यो, तर लाडो थन्केको नै होइन। बुढीले आज भयो भोलि गरम भनी अनि पुती खेलाउँदै सुते। यस्तै हुँदाहुँदै तिहार पनि सुरु भयो। तिहारमा पनि चिक्न प्रयास भयो तर सकेन। तिहारको अन्तिम दिन यानि कि भाइ टीकाको दिन, दिनभरि टीकाको चटारो भयो। बुढीको भाइ पनि टीका लगाउन घरमा आएको थियो। त्यो दिन मेरो दिदीहरू अनि बुढीले एउटी ड्रेस लगाएर थियो, लङ वान पिस तल निहुरिँदा दुध छर्लङ्ग देखिने। हामी सँगै टीका लगाउन थाल्यौ। मेरो ध्यान भने बुढीको दुधको पोकामा थियो। लाडो थन्किँदै थियो अनि मन मनै आज त जस्तै भए नि चिकेर छोड्छु भने। टीका पनि सक्यो। सालो भाइ पनि घर गयो। म भने दिनभरिको दौड धुपले थाकेर कोठामा गइसकेको थिए। बुढीको दुधको पोका सम्झिँदै लाडो चलाउँदै थिए। बुढी करिब 9 बजे कोठामा आइन अनि दिउँसो लगाएको वनपिस फुकाली। म त हेरेको हेरै भए। बुढीले ब्रा लगाएको रहेनछ। बुढी मेरो नजिक आउने बित्तिकै मैले बुढीको दुध मोल्न थाले। दुधको पोका मोल्दै दुध चुस्न थाले। बुढीले आ ओ ओ ओ उम उम गर्न थाले। मेरो लाडो झन थन्केर कडा हुन थाल्यो। लाडोलाई कटु नै छेडुला जस्तो गरो अनि मैले मेरो पाइन्ट कट्टु खोले र नाङ्गै भए र दुधबाट चुस्न सुरु गर्दै नाइटोमा चाट्न थाले। नाइटो चाट्दै बुढीको पेन्टी पनि खोलिदिए। पुथीबाट पानी आएर च्याप च्याप भएको रहेछ। मलाई पुती चाट्न मन लाग्यो अनि म पुती चाट्न थाले। बुढी भने पुरै इमोसनमा आहा ओहा उफ यस्तो रमाइलो मलाई कहिले भएको थिएन। अझै माझले चाट्नु आहा ओहा उफ बु दा आहा ओहा मजा आयो। अब सहन सक्दिन, चिक्न बुढा गाह्रो भयो। चिक्न बुढा भन्न थाली। मलाई पनि चिक्न आतुर भइसकेको थियो अनि मैले बुढीको खुट्टा थोरै फटाएर लाडोलाई पुतीको तिसी बुढी छटपटाउन थाले। पुतीमा झन धेरै पानी आउन थाल्यो। फेरि एकछिन पुती चाटे। ओहा उफ बुदा आहा ओहा भयो। अब चिक्नु भनी बुढीले अनि लाडोलाई पुतीको प्वालमा मिलाएर राखे अनि एक धक्का दिए। लाडोको सुपारी मात्र पस्यो। बुढी आ ओ ओ ओम उम उम।
दुख्यो लाडो निकाल्नु पोल्यो भन्दै कराउन थाली। म एकछिन यतिकै बसे। बुढी अलि शान्त भएपछि फेरि अर्को एक धक्का दिए। अहिले भने लाडो आधी पुतीभित्र पस्यो। मैले लाडोलाई बिस्तारै भित्र बाहिर गर्दै चिक्दै थिए। बुढी कराउँदै थियो, पोल्यो पोल्यो, ओम उम उम दुख्यो। मैले सुने पनि नसुनेझै गरी चिक्दै थिए। 2-3 मिनेट जति चिकेपछि बुढीलाई पनि मजा आउन थालेछ। क्यारे बुढी मजा आयो, बुढा अझै मजाले चिक्नु प्लिज, ओह अझै अझै। उनले निकै इमोसनमा आएर उन पनि तलबाट साथ दिन थाली। अर्को एक झट्का जोड लगाएर दिएको लाडो पुरै पुतीभित्र पस्यो। बुढी ओ ओम उम उम ओम उम उम गर्दै छटपटाउँदै कराउन थाले। करिब 10 मिनेट जति चिकेपछि बुढीले एकछिन लाडो निकाल्नु भनी लाडो पुतीबाट निकालेको त लाडोमा रगत थियो भने पुतीमा पनि रगत थियो। बुढीले उसको पेन्टीले दुवैजनाको रगत पुछेर मेरो लाडो चुस्न थाली। करिब 5 मिनेट लाडो चुसेपछि फेरि चिक्न थाले। करिब 20 मिनेट जति चिकेपछि मैले सबै माल पुतीभित्र झारिदिए। त्यो रात 3 चोटि चिके। त्यसपछि हरेक रात 2 चोटि 30 चोटि चिक्न थाले। 2 महिना डेलै चिके। एक दिन बुढी सन्चो नभएर हस्पिटल चेकअप गर्न गएको बुढी प्रेग्नेन्ट भएछ। डाक्टरले नचिक भनेको थियो तर मन मान्दैन, तैपनि कहिले।